चाहिँ अब जस्तो कि अब भनौँ न कस्तो फिल हुन्छ नि त मान्छेलाई होइन, सामान्य अवस्थामा बाँचिरहेको मान्छे एकदमै बेग्लै बाटोमा हिँड्नुपर्ने त्यो कुरालाई चाहिँ मैले आफूले म अब यो बाटो हिँड्नु पर्दा पनि म अब हिँड्न कोसिस गर्छु भनेर त्यसको लागि तयारी गरेर चाहिँ म गएको थिएँ। नर्मली मेरो चाहिँ खुट्टा काट्नेभन्दा अगाडि चाहिँ थाहा नभइकन खुट्टा काटेर अनि पछि थाहा पाउँछ नि मान्छेले, त्यस्तो हुँदा सक हुन्छ मान्छे होइन। तर त्यस्तो नगरिकन मैले चाहिँ अगाडि नै थाहा पाइसकेर खुट्टा काट्ने भनेर त्यो मेन्टालिटी मैले तयार गरेर चाहिँ गएको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिहान 8-9 बजीतिर लानुभएको थियो अपरेसन थिएटरमा। तपाईँको 1 बजीतिर मलाई बेहोस गर्नुभयो। बेहोस गरेको पनि मलाई थाहा छ राम्रोसँग आँखा चिम्म गरेर होइन। अनि तपाईँको ठ्याक्कै 3 बजे म होसमा आइसकेको थिएँ अरे, तर मैले आफूले टोटल्ली होस थाहा पाएको चाहिँ बेलुकाको 7 बजेको समाचार आइरहेको थियो रेडियो नेपालको ठ्याक्कै। त्यति बेला चाहिँ मैले पुरै टोटल्ली मैले आफूले होस।
एकदमै।
सानोदेखि नै मलाई नाच्न एकदम मनपर्ने, अनि तपाईँको नाच्ने त्यो मनपर्ने, अब चाहिँ मैले स्टप गर्नुपर्ने भयो नाच्नलाई भनेर म रोएको थिएँ कि त्यो नाच्न जाने के अरे तपाईँको गोडा काट्न जाने भन्दा अगाडि बिहानमा जस्तो कि त्यति बेला त तपाईँको क्यासेट प्लेयर यस्तोहरू केही थिएन है, 57 58को कुरा हो होइन तपाईँको त्यति बेला। अनि मैले भर्खर त्यो एफएमहरू सुरुवात भएको थियो है, एफएममा चाहिँ गीत बजिरहन्थ्यो कि, अनि जे गीत गाउँछ त्यो गीतमा नाचेर अनि म खुट्टा काट्न गएको थिएँ कि। लाइफलाई चाहिँ एकदमै पोजिटिभली लिनुपर्ने रहेछ। जस्तो कि मैले सक्दिनँ,
सबैभन्दा ठुलो कुरा आफूमा भएको आत्मविश्वासलाई अगाडि बढाउनु पर्यो।
मैले सक्दिनँ, म गर्न सक्दिनँ, मबाट हुँदैन होइन कि ममा जे छ नि त्यो चिजलाई चाहिँ मैले राम्रो तरिकाले युज गर्न जान्नुपर्ने रहेछ जस्तो लाग्छ कि। जस्तो कि मसँग खुट्टा छैन नि, अब मसँग खुट्टा छैन भनेर, एउटा खुट्टा छैन भनेर म रोएर बसेर त मेरो लाइफ चल्दैन। तर मेरो एउटा खुट्टाले जति गर्न सक्छ त्यति चाहिँ गर्नलाई चाहिँ सुरुवात गर्ने हो भने त ब्याक हट्न त पर्दैन।
पर्दैन।
आजको समयमा बाटोमा हिँड्दै गर्दा गुनगुनाएर कम्पोज गरेको हो कि मैले यो गीत चाहिँ।
आफ्नै रियल कथामै, कथामा भन्दा पनि
रियल कथामा भन्दा पनि मैले आफूले भनौँ न अरूको देखेर पनि क्रिएट गरिन्छ नि त कति कुराहरू। अब त्यस्तो कुरालाई चाहिँ अनि फ्ल्यास गरिदिनु त मिल्दैन नि त।
मिल्दैन।
त्यो चाहिँ एकदम हुन्छ नि, मैले त्यो कम्पोज गर्ने बेलामा पनि आँसु झरिरहेको थियो कि, मेरो कम्पोज गर्ने बेलामा पनि आँसु झरिरहेको थियो हिँड्दै हिँड्दै गर्दा।
एउटा म्युजिक मार्फत बाहिर लिएर आउन त सकिन्छ। भनेपछि तपाईँलाई पनि केही प्रभाव पारेको थियो त्यो कुराहरूले?
त्यो क्षणले मलाई चाहिँ एकदम एट्र्याक्ट गरेको कारणले नै मैले त्यो आफैले लेखेको लिरिक्स पनि होइन,
लेख्नु पनि हुन्छ,
अलिअलि ट्राई गर्छु।
कोसिस गर्दै हुनुहुन्छ।
हजुर। तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम, तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम, तिमी बिना जिन्दगीमा, तिमी बिना जिन्दगीमा मेरो कोही छैन प्रियतम, तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम। लगाउ बात दुनियाँको मर्दै बाँचुला म, चोखो प्रीत दिलभित्र झर्दै हाँसुला म, मुटु जल्छ पग्लिएर मन आफ्नै मैना प्रियतम, तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम।